अनि यो सर, यो प्रसारण कहिले कति बजी युज गर्नुहुन्छ तपाईँहरू?
खोला त पूर्वतिर छ, गौरीगञ्ज जानको अप्ठ्यारो हुन्छ। फुलबुडिया जाँदाखेरि त अप्ठ्यारो, त्यो बोर्डरमा छ, त्यहाँ पनि त्यो त बोर्डरैमा पर्छ, त्यो त्यहाँ पनि अप्ठ्यारो, गाडीउडी जाँदैन। त्यही कारणले हामीलाई धेरै अप्ठ्यारो छ।
अनि बिजुली बत्ती छ कि छैन?
बिजुली बत्ती त छ, पारीसम्म छ, यता त्यो खोलाले बगाएको अनि यहाँ छैन अहिले।
कति वर्ष भयो बगाएको?
कसको?
खोलाले बगाएको कति वर्ष भयो लाइन विद्युत?
खोलाले त दुई वर्ष भइहाल्यो।
2 वर्ष भयो। अहिले पनि बनाएको छैन?
छैन।
अँध्यारोमा बस्छ?
अँध्यारोमा बस्ने, त्यो सोलर वोलर लगाएको छ।
अनि बिरामी भयो भने उपचार गर्न कहाँ जानुपर्छ?
यता झुर्किया जानुपर्छ, विराटनगर जानुपर्छ, खोला तरेर।
बर्खामा खोला कताबाट तर्नु फेरि बर्खाको लागि?
त्यो नाउमा चल्छ, तर धेरै वर्ष धेरै बाढी आएपछि त गौरीगञ्जतर्फ जानुपर्छ।
कति किलोमिटर टाढा छ गौरीगञ्ज?
गौरीगञ्जमा हुन्छ 2-3 किलोमिटर।
भनेपछि समस्या धेरै छ यहाँ बाढी आएपछि।
हो, बाढी आएपछि त धेरै समस्या छ, घरमै बस्नुपर्छ मान्छेले।
बाढी आएपछि भाग्ने ठाउँ कता छ? बाढी आएपछि कता भाग्नुहुन्छ?
बाढी आएपछि त केही भाग्दैन, घरमै बस्छ।
घरमै बस्छ।
जताततै बोर्डर बोर्डर। इन्डियन यहाँ माफिया टोलामा उतै क्याम्प छ होइन?
हो, माथिल्लो के हो?
त्यो क्याम्पकोहरू यतातिर आउँछ हतियार बोकेर?
यता आउँदैन, बोर्डरमै। पहिला पहिला आउँथ्यो, अब आउँदैन।
बोर्डर त्यहाँ।
हामीको सुविधा यो बाँध थियो, अब यो भत्कियो, अब कतै जानु बाध्य पऱ्यो।
मेरो नाम सबभन्दा मेरो नाम गुरुदेव प्रसाद सिंह हो। साबिक महादेवा गाविस, अहिलेको रतुवामाई नगरपालिका वार्ड नम्बर 3 हो। हामीहरूको यहाँ यो रतुवा खोलाले यति दुःख दिइराखेको छ कि अहिले पाडी चाहिँ घरविहीन अब 6-7 जना भइसकेको छ। हाम्रो घरतिर जग्गा कटान भइराखेको छ। समेत अब हाम्रो शिक्षातिर हेर्नुहुन्छ भनेदेखि विद्यालय पनि छ, मात्र 3 कक्षा छ, एउटा टिचर मात्रै रहेछ, एउटा बाल कक्षाको मात्रै रहेछ। त्यसमा पढाइ त्यत्तिकै भइरहेछ। हामी यो शिक्षा हासिल गर्नको लागि हाम्रो पूर्व भनौँ न 50 मिटर बोर्डर पर्छ, दक्षिण पनि 50 मिटर बोर्डर पर्छ। हामी पढ्न जाँदाखेरि झापा जाँदाखेरि गौरीगञ्ज भन्ने ठाउँमा छ मावि स्कुलहरू, त्यहाँ पनि इन्डियाका एसएसबीहरू पनि रोक लाउनुहुन्छ। हामी बोर्डरतिर कुनै सामान लग्यो भनेदेखि हाम्रो यहाँ कृषिमै सब निर्धारित छ। कृषि बेच्न लग्यो भनेदेखि इन्डियाका एसएसबीहरू पनि अथवा पाट बिक्री गर्न लग्यो भनेदेखि इन्डियाका एसएसबीहरू पनि रोक लाउनुहुन्छ। र हामी शिक्षामा धेरै कमी कमजोरी रहेका छौँ। यहाँ एउटा अथवा निमानै भएपछि शिक्षामा त अब हामी यहाँ 125 घर जति यहाँ हामी छौँ यो 7 नम्बरमा भन्नाले हामी यहाँका शिक्षामा धेरै कमी भइराखेको छ। र स्वास्थ्यतिर हेर्नु हुन्छ भनेदेखि हामी कुनै आकस्मिक सर्प टोकी, अस्ति चाहिँ सर्प टोकेको थियो एउटा टिचर दाजुको छोरीलाई। पानी वर्षा यति भइराखेको थियो, हामी पूर्वतिर कसरी लैजाउँ, यता पनि पूर्व पनि खोला छ अनि पश्चिम पनि खोला छ, अनि यहाँदेखि पहाडसम्म त्यो खोलाबाट नै आइराखेको छ। यति बिजोग भयो भनेदेखि नि हामी हिँडेर झापा गएँ, त्यहाँ बाइक आफ्नो मान्छे त्यो बाइकमा चढाएर अनि मात्र दमक त्यो हस्पिटल पुर्याएँ, बल्ल बल्ल उपचार गरेर ल्याएँ। अब हामीहरूलाई एउटा यस्तो दुर्गम जीवन हामी व्यापन गर्नुपर्ने रहेछ।
खोली पनि छ,
यसको मतलब हामीहरूलाई स्वास्थ्य लागि भन्नुहुन्छ भनेदेखि धेरै हामीहरूलाई कठिनाइ भइराखेको छ। अर्को कुरो के छ भनेदेखि हाम्रो यहाँ कृषिमा सबभन्दा निर्भर छ। धान खेती त भन्नाले हाम्रो यहाँ हुन त सबैभन्दा 3 बिघादेखि 8 बिघासम्म मान्छेहरूको जग्गा छ, तर जग्गा भए तापनि के गर्नु, सब खोलामै छ, खाना पुगिराखेको छैन। तरकारी उत्पादन गरेर जीवनयापन गरिराखेको छ। त्यो तरकारी बेच्ने फेरि हाम्रो इन्डिया जानुपर्छ, बाटोघाटो छैन, ग्रेभलिङ छैन, पूर्व पनि बाटो छैन, पूर्व पनि खोला छ, पश्चिम पनि खोला छ र एउटा बोर्डरसम्म बाटो जाने हाम्रो एउटा निकास हुँदै इन्डिया हुँदै हामी यसरी घुमाएर के अरे रामपुर हुँदै झुर्किया हुँदै त्यो हस्पिटल प्राइभेट हस्पिटलसम्म पुग्न सक्छौँ।
बाटोघाटो छैन, बाटोघाटो छैन,
तर त्यसमा पनि धेरै अप्ठ्यारो भइराखेको छ, किनभनेदेखि 4 घन्टाको त्यो बाटो भइहाल्यो।
4 घन्टा लाग्छ
कुनै हामी त्यो मोरङ हाम्रो झापा सिमाना पूर्वपट्टिको सिमानादेखि हाम्रो मोरङ पऱ्यो, हामी मोरङमै बस्छौँ, तर मोरङ भए तापनि खोला हाम्रो त्यो चाइनाको दिवार जस्तै भइराखेको छ। हामी जाउँ त जाउँ कसरी, पारी भएर खोलाको कारणले कहिले बाढी आउँछ, कहिले के आउँछ, कहिले सर्प टोकिदिन्छ। यसरी हाम्रो एकदम यहाँको जनताले विभिन्न किसिमबाट हामी जीवन एकदम दुःखदले व्यतीत गरिराखेको छौँ हजुर। यसको लागि राज्यले पनि यो अलिकति देखेपछि सुनिदिएपछि हामीलाई पनि आखिरमा हामी पनि नेपाली हौँ, आखिरमा हाम्रो पनि सबै चिजमा कर भयो, ट्याक्स पहिले हामी तिरिराखेको छौँ, तर हाम्रो नगरपालिका अथवा प्रदेश भयो अथवा केन्द्रीय सरकार भयो, केही अब हामीलाई गरेपछि एउटा त आश हुन्थ्यो नि त। हामी नेपाली भएर हामी त्यो यी सब स्वास्थ्य भयो, शिक्षा भयो अथवा बेरोजगारी भएका त्यो सबबाट वञ्चितै भएको छौँ। तर यो मानव अधिकार हनन जस्तै भइराखेको छ, किनभनेदेखि हामी नेपाली हौँ भनेदेखि हामी सबै चिजको अधिकार अथवा भागदारी हुनु पर्यो।
जस्तै विद्युतमा चाहिँ के छ अहिले आपूर्ति कति छ विद्युत?
विद्युतमा सर यस्तो छ, विद्युतमा पानी त झिलिमिली बलिराखेको छ, हाम्रो वाडी छैन। हामी अहिले पनि कतिपय घरमा सोलर नभए अहिले पनि मट्टीतेलको व्यवस्था हामी अब जीवन अब मट्टीतेल बालेर त्यो के भन्छ भनेदेखि त्यो ल्याम्पे भन्छ नि पहिलाको युगमा, ल्याम्पेको भरमा जीवन बिताइराखेको छु। विद्युतमा पनि अब यो अब कोसीमा त त्यो कहाँको कहाँ अब ल्याइसक्यो। हाम्रो यो मुला खोला गर्न चाहियो भनेदेखि त्यो चारवटा पोलै मजाले टावरवाला भएको भए हामी पनि त यहाँ राम्ररी ढकमल्ल अथवा तरकारी खेती गर्न लागि अब सिँचाइ गर्न त सुविधा त हुन्थ्यो। यति भएपछि त हाम्रो विद्युतको लागि यो खोलाको लागि खोलामा टावरको पोल ल्याएर हामीलाई त्यति सुविधा भइसकेपछि तरकारी खेती गर्नको लागि सुविधा हुन्थ्यो हजुर।
यहाँ कति घर परिवार हुनुहुन्छ?
यहाँ हाम्रो खोला पाडी सर 125 जना घरधुरी हौँ हामीहरू जम्मा।
यहाँ कुन कुन समुदाय बस्नु भएको छ?
हामी यहाँ हामी गन्गाई भए, ताजपुरियाहरू भयो, दलितमा हरिजनहरू भयो, यस्तै छन् सर।
भनेपछि सरकारले चाहिँ तपाईँहरूलाई कुनै चाहिँ अपहेलना गरिरहेछ।
सरकारले त एक हिसाबले सर अवहेलना गरिराखेकै छन्, किनभनेदेखि हामी काकापाका गरिराखेका छन्। हामी नेपाली भए तापनि जस्तो विद्युत त अनिवार्य हुनु पर्यो, कृषिको लागि राज्यबाट पाउनुपर्ने सुविधा हामी पनि पाउनु पर्यो र आउने जानुका लागि अब जस्तै यहाँदेखि बोर्डरसम्म छ, कम्तीमा त ग्रेभलिङ त हुनु पर्यो नि त।
आउनु जानुको बाटो।
ग्रेभलिङ भएपछि हामी पनि इन्डिया हुँदै त अथवा इन्डियामा गएर अथवा इन्डिया हुँदै घुमेर कम्तीमा झुर्किया हस्पिटल छ त्यहाँ पनि उपचार गर्न सकिने थिए।
भनेपछि बाटोघाटो नभएर चाहिँ तपाईँहरूलाई चाहिँ उपचार गर्न चाहिँ समस्या छ।
एकदमै समस्या छ हजुर, समस्या छ।
जस्तै वडा अध्यक्ष मेयरले बाटोको विषयमा के भन्छन् त?
अनि वडा अध्यक्षले अब अथवा मेयर साहबले मात्रै अब ठिक छ बोर्डरसम्म अब ग्राभलिङ आश्वासन अहिलेसम्म दिइराखेको छ, तर अहिले भएको छैन।
जितेर गएको त एक वर्ष भइसक्यो, आश्वासन मात्रै दिइरहेछ त।
आश्वासनै भन्नुपर्छ, अलिकति मात्रै गाउँमा त्यो ग्राभलिङ भएको छ, बोर्डरसम्म भएको छैन सर, यस्तै छ सर।
कति मिटर गाउँमा कति मिटर?
जस्तै गाउँमा चाहिँ कति जति चाहिँ अहिले बाटो त्यो भएको छ, बाटो बनाएको छ?
गाउँमा सर 150 मिटर मात्रै त्यो ग्राभलिङ भएको छ।
यो कति वर्षको दौरानमा
त्यही यसैपालि त्यो दियो बजेट सर।
बजेट दियो?
बजेट कति गएको?
नाम के हो?
मेरो नाम करण।
अनि स्कुल चाहिँ कहाँ जान्छौ?
स्कुल चाहिँ गौरीगञ्ज नामदेवकोडा सेकेन्डरी स्कुल।
यहाँबाट कति किलोमिटर पर्छ?
यहाँबाट 7 किलोमिटर पर्छ।
7 किलोमिटर। अनि यता पारी जाँदा
पारी जाँदा चाहिँ अप्ठ्यारो हुन्छ खोला भएर।
रतुवामा खोला भएर अप्ठ्यारो हुन्छ नि।
खोला भएर। अनि बर्खामा यताबाट के गरी जान्छौ त?
यताबाट डेरा बस्नु पऱ्यो गौरीगञ्जमा, यताबाट जानु फेरि अप्ठ्यारो हुन्छ, यता पनि खोला छ।
उता पनि खोला छ?
खोला छ त नि।
अनि उहाँ पनि डेरा लिएर बस्छौ?
हो, डेरा बस्छ त नि।
ए अहिले कतिमा पढ्दैछौ?
म चाहिँ 7मा।
सेभेनमा पढ्दैछौ। अनि यहाँ छेउमा स्कुल छैन?
छेउमा स्कुल चाहिँ एउटा सानो छ, 3 क्लाससम्म मात्रै, सरकारी
सानो स्कुल छ।
मात्रै छ।
गभर्मेन्ट।
चाय पसलहरू दोकानहरू भएको ठाउँ।
छैन, चोक कहाँ पाउँछ चोक मेचारानीमा रतुवामा यो खोलामा चोकै छैन हाम्रो गाउँमा।
त्यो पानी आउँदाखेरि धेरै त्यो पूर्वतिर जान सक्दैन, पश्चिमतिर पनि जान सक्दैन, दक्षिणमा पनि जान सक्दैन, उत्तरमा पनि कहीँ पनि त्यो सबै ठाउँमा पानी पानी छ। अनि
बजार भर्न कता जान्छ? बजार जाँदा कता जान्छ?
बजारमा त्यो पानी आउँदाखेरि त्यो बजारमा त्यो जानु सक्दैन, जानु सक्दैन।
बजार पनि जान सक्दैन। कुन बजार पर्छ यता?
यता गौरीगञ्ज हो, यतातिर फुलबडिया इन्डियाबाट।
गौरीगञ्ज। अनि यतातिर के इन्डिया? इन्डियाको कुन ठाउँ?
यो जिल्ला किशनगञ्ज हो।
किशनगञ्ज जिल्ला।
हो,
ए कति किलोमिटर टाढा पर्छ?
यहाँ त 5-6 किलोमिटर हुन्छ, 6 किलोदेखि हो।
6 किलोमिटर। अनि यहाँ बिजुली बत्तीहरू छ कि छैन?
बिजुली बत्ती अगाडि थियो, 2 वर्षदेखि अगाडि थियो, त्यो 2 वर्षदेखि पछाडि त्यो बिजुली बत्ती छैन अब।
के भयो बिजुली बत्ती? कताबाट बिग्रियो?
त्यो खोलाले बगायो,
खोलाले बगायो। अहिले अन्धकारमै छ।
अहिले अन्धकारमा छ।
अनि उपचार गर्नलाई दुख बिरामी पऱ्यो भने कहाँ जान्छ?
त्यो गौरीगञ्जमा जानुपर्छ, त्यो दमौलीबाट जानुपर्छ। अनि त्यो साधन हुँदा फेरि अनि कुनै साधन छैन। त्यो बाढ आउँदाखेरि अनि हामीहरूको साधनै पनि छैन जानुको लागि,
बाढ आयो भने जाने ठाउँ छैन।
ठाउँ छैन।